What's up, beautiful people? Welcome back to another episode of Snufkin Vibes. आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म चाहिँ अलिकति बिरामी छु, अब आवाजले नै चिन्न सक्नुहुन्छ होला है। अलिअलि रुवाखोकी लागिरहेको छ, घाँटीमा पुरै इन्फेक्सन भइरहेको छ, त्यही पनि ठुल्ठुलो स्वरले बोलिरहेको छु। अनि एकदमै ठुलो गुड न्युज छ है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ हामी गाडी लिन जाँदैछौँ, गाडी कलेक्सन गर्न जाँदैछौँ। सो हामीसँग चाहिँ आज बेलुका हामीसँग कुन गाडी हुन्छ भने अलि राम्रोसँग देखिँदैन होला है, एक मिनट। सो आज चाहिँ हामी घर लिएर आउँदैछौँ यो गाडी, तर ब्लू कलरमा। सबैले गेस गर्न सक्नुहुन्छ है के गाडी हो भनेर। त्यही पनि भिडियो पुरा हेर्नुभयो भने यो कुन गाडी हो भनेर देख्न पाउनुहुन्छ है, देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ बिहानको भयो, कति बज्यो अहिले भन्दाखेरि अहिले चाहिँ बिहानको 10 बजेर 6 मिनट गयो। अनि आज चाहिँ हाम्रो कार कलेक्सन छ। अब कति बजे भनेर अहिले ठ्याक्कै भन्न सक्दिनँ म, बेलुका इभिनिङमा 4-5 बजीतिर हुनसक्छ है। So everything's done, paper work already done है। यस्तो हिजो चाहिँ म गएको थिएँ, अनि हिजो चाहिँ सबै थरी कुराहरू भयो। मैले चाहिँ भिडियो बनाउनु मलाई अलिक गाह्रो भइरहेको थियो। टेस्ट राइड गरेको एकदमै राम्रो लाग्यो। अनि अभियसली अब बेबी भइसकेपछि अलिकति ठुलो गाडी होइन, एसयुभी गाडी त चाहिन्छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ गाडी चेन्ज गर्ने सोचिरहेको थियौँ पहिलेदेखि नै, अब भइरहेको थिएन, मिलिरहेको थिएन होइन, धेरै कुराहरू हुन्छ। अनि त्यसपछि अहिले चाहिँ फाइनल्ली सबै थरी भइसकेको छ। न्यू 26 प्लेटको गाडी। अब गाडीको नाम नभनौँ, तपाईँले देखिहाल्नुभयो अब के को लोगो छ भनेर त यसमा मजाले देख्न सक्नुहुन्छ तपाईँले है। फेरि एकचोटि चेक गर्नु के को लोगो छ भनेर। सो यो गाडी चाहिँ आउँदैछ हामीसँग बेलुका, न्यू 26 प्लेट। अनि त्यसपछि अब अस्मितालाई चाहिँ सरप्राइज छ होइन। अनि त्यहाँ गएर चाहिँ हामी अब भिडियो बनाउनु मिल्यो भने बनाउँछ। अब खासै वेदर राम्रो छैन बाहिर गए, त्यही भएर चाहिँ अलिक झ्याउ छ। सो एनिवे गाइस, म चाहिँ त्यही अपडेट दिन आएको। अनि भिडियो चाहिँ टन्नै ब्याकलगमा चाहिँ एडिट गरेर हाल्न पनि बाँकी छ है। एकदमै झ्याउ लागिरहेको छ। सो त्यही नै हो। सो यही अपडेट दिनलाई चाहिँ म अहिले भिडियो बनाइरहेको छु है। अनि बेलुका चाहिँ अब लिन जानुपर्ने हुन्छ हामी गाडी। सो त्यही नै हो, एकदमै खुसीको खबर है। सो I'm really excited. अनि अझ धेरै कुराहरू एक्साइटमेन्टको कुराहरू छन्, बेबी हुँदैछ हाम्रो चाहिँ है। अनि it's very new for me. अनि so anyway, let's get back to it next time. Finally guys, अहिले चाहिँ भइसकेको छ दिउँसोको 4:30 भन्दा पनि अलिकति बढी भयो। या त यहाँ आइसक्नु भयो है के अरे। अनि उहाँले चाहिँ खाजासाजा खाएर चट्ट हामी चाहिँ यहाँबाट निस्क्यौँ। या दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, यहाँ पछाडि गाडीमा या दाइ सामान ल्याउनु भएको छ। यो चाहिँ भिनाजुकोमा ड्रप गरेर चाहिँ अब हामी यहाँबाट निस्किन्छौँ। अब अस्मिता निस्किन अलिक टाइम लागिरहेको छ है। वेदर चाहिँ अलिकति उज्यालो देखिए पनि यस्तो जाडो छ, यस्तो जाडो छ है। अनि अब एकदमै एक्साइटेड छु। त्यही हो, अब यहाँबाट हामी मजाले निस्किनु पर्ने हुन्छ। असिना पऱ्यो दाइ, असिना पऱ्यो, असिना पऱ्यो। अँ ल यार, यत्तिकै बस्दा बस्दै असिना पऱ्यो यार। ल यहाँ असिना परिरहेको छ यार, यस्तो छ क्या। अस्ति 2 दिन मजाले घाम लागिरहेको थियो होइन, अब अहिले मजा असिना पऱ्यो। हो, अस्मिता उताबाट आउँदैछ। ल हो, अनि के जिस्क्या भन्ने त? ल यहाँ बस अगाडि, अझ म पछाडि बस्छु किनकि अस्मितालाई अलिकति गाह्रो हुन्छ है। म अलिक पछाडि बस्छु।
भयो भाइ, कताबाट जाने भनेर थाहा छैन भाइलाई।
भयो दाइ, म भन्छु दाइ।
ल मैले केही लागेको छैन है।
ल हामी निस्क्यौँ। ल अहिले हामी चाहिँ मर्सिडिजमा आइसकेको छौँ है। यता दाइ हुनुहुन्छ, यता अस्मिता, यहाँ पछाडि म।
मर्सिडिज बेन्च ग्लासको यहाँबाट छिर्नु मिल्छ?
हजुर अँ, यहाँबाट अब पार्किङ स्पेस छ त्यहाँभित्र।
यहाँबाट हो, No customer parking.
हजुर, नो कस्टमर पार्किङ रे।
अँ, त्यहीँ लेखा त।
होइन त्यहाँ होइन, उता अगाडिपट्टि जानु मिल्दैन, यहाँ छ नि दाइ टन्नै खाली।
कता?
अब दाहिनेपट्टि जाउँ त, यो वान वे, अँ त्यहाँ खाली छ, ऊ त्यहाँ पार्क गरे नि भयो।
यहाँबाट जाने जाउँ, यहाँ जाउँ,
जतापट्टि सजिलो लाग्छ त्यतैपट्टि गरे नि हुन्छ तपाईँलाई।
यहीँ पनि खाली छ जस्तो।
यहीँ पनि खाली छ, यहाँ गरिदिउँ त।
अँ यहाँ चाहिँ सिधै छिराउनु पर्छ दाइ, ब्याक गरेर। अनि
सिधै कि बाङ्गो यस्तो तेर्सो?
त्यही त मैले भन्नु खोजेँ, रिभर्समा होइन कि सिधै छिरायो भने चाहिँ सकिन्छ, नत्र त उल्टो गरेर चाहिँ आउनु मिल्दैन भन्नु खोजेँ।
गाडीतिर अलिकति खुसुक्क केही छोयो भने हाम्रो गाडी त बेचेर पनि यिनीहरूको गाडी बनाइदिन सक्दैन।
ल फाइनली आइपुग्यो।
कति महँगा गाडी है आम्मामा।
आमा त्यो भित्र पैसा हेरी साध्यै छैन है त्यो गाडीको।
73,000 है त्यो गाडी। ल 23को गाडी,
के भने हेर्दा केही छ त, सबै उस्तै जस्तो लाग्छ।
23को गाडी
नस्ती महँगो। ल तिमी यहाँ खिचिरह यसो।
लुगा चाहिँ हाम्रो यस्तो छ। मैले त पानीको बोतल नि बोकेको छु, पानी तिर्खा लाएर अघि
कता हो त हामी जाने कता हो?
ल यो बलमा उताभित्र दाइ
बस्छु है।
यो हो नि त, त्यो त्यहीँ होस्, फेरि त्यो छुट्यो भने
बोतल लिन आऊ नि दाइ। अब आज त बिदै हो नि मेरो इलेक्ट्रिक गाडीहरू।
हजुर
ल
There's only two seats here.
ठिक छ, हामी हेर्छौँ भाइ।
त बस्नु।
होइन म भने होइन भाइ बस्छ।
I just sent it to you by your phone, okay?
Right, okay.
Just a vehicle invoice and a confirmation of tax, okay? I sent it to by SMS.
You said I say petrol is free, but I see the invoice and it says petrol 41 point something.
Oh, you get £50 of fuel in the car, aye. £50 on the fuel, aye.
And then see the road tax. Am I charged for that?
It's in on the road price for a year, yeah.
Yeah. And then it's charged. I thought it's free. I thought it's a complimentary.
No, it's in the on the price.
Right.
Because a lot of people think you have to pay extra road tax.
Mm-hmm. Is it more than a grand? It was 1,300 or something.
No, just the first year. After that, it's less.
How much is it?
After that, I'll double check. I think it's 600 maybe.
Why is it so expensive?
It's because of the value of the cars, the luxury cars, you know.
Right.
You pay monthly though.
Yeah.
There you go. That's it sent to the text, okay?
Right.
You got the app?
Yeah. Is this one no?
Yeah, if you just click onto it, mate.
I tried to connect it with the car, but it says I need to turn on the engine or yeah.
I noticed you tried to do that yourself, aye. I don't know how you done that, because it doesn't usually work.
It worked.
First person that's ever done that, you know that?
Has it?
You're the first person that's ever tried that.
Do I get the Guinness World Record?
Usually we do it. You get your medal, aye.
No, it's not working.
You've not done it correctly anyway, so I'll do it again.
Right, okay.
Good try.
Right, it's working now. Right, I'll put this friend number. So finally, अहिले चाहिँ टाइम भइसकेको छ है। Alright. Right, yeah. 3, 2, 1. That's gone. So here's the car. Right, thank you. ल बस बस न। ल बस्ने त हो नि।
जुत्ता खोल भन्ने हो कि अब के बस्ने यहाँ, के गर्ने बसेर? ए सुदीप थापा अरे नि त पहिले।
यो कसरी राख्ने यार? Right, thanks Matthew. Thanks. It's really wonderful.
I'll show you the controls and all that.
Yeah.
Would you forever with you?
Yeah. Do you want to show it now?
Yeah, I'll jump, if I jump the passenger side, okay, just say to your partner and I'll jump in, okay?
Asmita, तिमीले सिक्यो त?
You jump in the drivers?
Or do you want to jump into the drivers or?
No, if you jump the driver so I can show you, use it.
Right, okay.
I'll just show you the stuff.
Right.
Right, so I'll pay your phone for you as well, okay?
Right.
I'll leave that on there now, okay? You can rip it off when you want, okay?
All right, okay. Where's my phone? My phone is there.
Right, okay, well, I'll do the controls first, right? Okay, so all touchscreen on here, okay?
Right, okay. Mm-hmm.
So all your touchscreen on here as well. So navigation, just press on the navigation there, it comes up, and all you're doing is hitting where to, And you put the postcode and address in, and that will come on, okay?
Mm-hmm. Right, okay.
So I'll do that for you, right? Unlock it for me, and then you just go to your settings and your Bluetooth. Yeah, brilliant. And then once it's done, it's connected, okay? Is that you? No?
Yep.
And it'll automatically just connect every time, okay? There you are, okay.
Right, that's it.
So those are your apps.
So everything's done, yeah?
So your phone there, and your contacts and all that as well.
Yep.
Alright, you just press on that to call them, okay?
Right.
So if you ever get stuck and you want to find that menu, it's up the top right hand side there, okay?
Right, okay.
Apple CarPlay, okay? Then the music on this as well, Spotify, no?
Right, perfect.
Or any Apple?
Yeah, Amazon Music.
There you go, Amazon Music there. And you can play the tracks and all that as well, okay?
Right.
And it'll press on them and it'll play, alright?
Right. Perfect. So गाडी चाहिँ बाहिर निस्किँदैछ। एक रङ।
गाडी बाहिर निस्क्यो ल।
ए माथि थियो नि यो गाडी त। It's okay.
बिस्तारै जानु है त।
हस् दाइ, हस्, ल धन्यवाद।
ल बाई,
ल राम्रोसित घर जानु, अहिले फोन गर्नु है। हस् दाइ।
ल बाई बाई।
सो गाडी चढियो है। यहाँ पैसा पनि चढाउनुपर्छ भन्नुभएको थियो होइन। सुरुमा अब त्यो मान्छे थियो, अब लाजै मर्दो के गर्ने के गर्ने अब होइन भन्ने जस्तो हुन्थ्यो। ल गाडी चढियो। यति कुरा चाहिँ सम्भव हुने रहेछ विदेशमा। मजा आयो। यहाँको हट चक्लेट पनि कति मिठो थियो, एकदम राम्रो। खासै त्यस्तो अब भने जस्तो राम्रो त्यो गर्ने बानी लाज लाग्यो, मान्छे मान्छे थियो त्यहाँनिर। अब चाहिँ गियर हान्न नि परेन होइन, ट्याग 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 रोकिएपछि गियर हान्नु परेन नि।
ए हो,
यहाँ हेर न यस्तो छ
अब के गर्नुपर्छ त? अब यो कसरी गर्ने त? यो देखाउनु मिलेन अब। अनि यो 7 सिटर भने 5 मात्रै भयो त, पछाडि बस्नु मिल्छ त्यहाँ नि।
पछाडिको दुईवटा सिट बाँकी छ। फाइनली हामीसँग चाहिँ गाडी आइसक्यो। कस्तो फिल भइरहेछ तिमीलाई?
रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ, राम्रो लागिरहेछ।
हँ, कस्तो लागिरहेछ? अब चाहिँ हामी यहाँनिर नेक्स्टमा जाँदैछौँ। उसलाई अलिअलि सपिङ गर्नुपर्ने थियो, अहिले ठ्याक्क बाटोमा परेर चाहिँ हामी सपिङ गर्न जाँदैछौँ है। अनि नेक्स्ट चाहिँ यहाँभित्र छ गाडी चाहिँ मैले एउटा छेउमा लगेर राखेको छु, कसैले पार्क नगरोस् भनेर। यहीँ नै पार्क गर्नु भने चाहिँ खाली रहेछ पुरै होइन, थाहा नै भएन।
यहाँ हेर यत्रो खाली रहेछ।
अब त्यो नयाँ गाडी त्यो छुँदा नि दाग लाग्ला जस्तो, त्यो कति डर लाग्छ भने। अब यस्तै हो है। यहाँ जाउँ, के के सपिङ गर्छु म तपाईँलाई देखाउँछु।
पहिला त्यो देखाउनु अनि बल्ल
सो नेक्स्टमा आइसक्यो हामी, चल्छ यहाँ।
सोध्नु न त्यही पनि भएन, सोध्नु न प्लिज।
नेक्स्ट के हो क्या अस्मिता? त्यो गर्न सोध्न पर्दैन अस्मिता, मैले भने मान न।
अनि हामीले यहाँ उयोहरू केही नलिने।
तिमीलाई त्यो ऊको प्रेग्नेन्सीको के के हेर्ने भने हेर।
यहाँ हेर्नु न बच्चाको
बेबीको लुगा अहिले किन्ने हो र?
हो नि, हेर्नु न
किने नि हुन्छ तर।
के किन्ने हो र अहिले?
अनि हामीलाई बेबी बोय कि गर्ल थाहा छैन अनि के किन्ने?
युनिसेक्स किन्ने, ए यस्तो किन्ने। ल जम्मा 3.50 रे, पहिला 7 पाउन्ड। ल कत्रो सानो लुगा, up to 3 month, 2 piece रे।
कति कति महिनाको बच्चाको ल?
ल 3 मन्थसम्मलाई त कति सानो लुगा हुँदो रहेछ। तर धेरै चाहिँ यस्तो किन्नुहुन्न, 0 to यस्तो यस्तो किन्नुपर्छ। हेर्नु त यस्तो। ल यो 3टा सेट होला होइन, 4वटा सेट रहेछ। बच्चालाई यस्तो चाहिन्छ अरे।
बेबी बोय रहेछ भने बेबी बोयलाई नि यस्तो हुन्छ त?
होइन मतलब भन्नु खोजेको यस्तो खालको किन्नुपर्छ अरे क्या, टाँकवाला सजिलो हुन्छ अरे।
के अहिले लिएर जाऊँ नि त आएको बेलामा, के भन्छौ?
खोइ जुन हेऱ्यो त्यही मनपर्छ। ओए वा, केटी मान्छेकै लुगा राम्रो हुन्छ धेरै त, छोरा मान्छेका लुगा त के हुन्छ त? हो यस्तो यस्तो नि लानुपर्छ एउटा दुइटा।
लाने भए अहिले लैजाउँ नि त अस्मिता, के अहिले भयो
अहिले लाने त भने वा यो कति राम्रो रहेछ होइन।
आएको बेलामा?
यो त 12 to 18 month रे, अरू पनि रहेछ। अब गर्मी महिनालाई ठिक्क हुन्छ यस्ता लुगा, एउटा दुइटा।
ल के अनि?
धेरै चाहिँ नलाने होला लुगा। यस्तो गरौँ न, पहिला त्यो उसले नि बक्स पठाउँछ नि त नयाँ हामीलाई गभर्मेन्टले हामीलाई बेबी बक्स।
कसले? त्यो बक्स पठाउनु त त्यो त धेरै टाइम बाँकी रहँदैन नि, त्यति बेला तिमी सपिङ गर्नु जानु मिल्दैन। अब तिम्रो इच्छा अहिले गर्ने हो भने गरौँ होइन।
मैले
बेबी हेर त, तिमीलाई यत्रो धेरै लुगा किनिदिएको छु मैले, भोलि पर्सि तिमीले भिडियो हेऱ्यो भने हेर ल, तिमीलाई मैले यति धेरै लुगा किनिदिएको छु नजन्मिँदै। तिमी अहिले मामुको पेटमा छौ, यहीँ मामु ठन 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 परेर हिँड्दैछ यहीँ। तिमीलाई थाहा नै छैन यो मैले लुगा किने थाहा छ त छैन नि, देखाएकै छैन तिमीले।
कति राम्रो राम्रो किन्दैछ।
अँ कति राम्रो किनिदिएको छ, भोलि पर्सि हेर ल, कति राम्रो राम्रो किनिदिएको छ हेर त है बाबाले ड्याडीले। अब तिमीलाई भन्दा धेरै मम्मीलाई लुगा किन्नुपर्छ, यहाँ आफ्नै लुगातिर सेक्सनतिर आइसक्यो।
अब के गरौँ त,
अनि बाबाले बेबीलाई भनेर मैले त्यहाँ गाडी पनि किनेको छु, बेबीलाई ठुलो सिट हुनलाई, बेबीलाई बस्नलाई सजिलो हुन्छ भनेर ड्याडीले नयाँ गाडी किनेको छ आज।
यो त मलाई ठिक
अनि बेबीलाई ड्रेस पनि नयाँ ड्रेस यहाँनिर छ है।
यता यता हेर मामु,
अहिले चाहिँ हामीले नेक्स्टबाट बेबीको सामान किनिसकेका छौँ है। अब बेबी बोय हो कि गर्ल थाहा छैन, त्यही भएर चाहिँ अब यस्तो युनिसेक्सवाला सामान किनेर चाहिँ अब यहाँनिर हाम्रो नयाँ बेबी हुनुहुन्छ, अर्को बेबी हुनुहुन्छ यहाँनिर। हाम्रो एउटा बेबी त आउनुभयो, अर्को बेबी आउँदै हुनुहुन्छ। अब यहाँबाट हामी सामान राखौँ पहिला सुरु, अनि बसौँ है त।
जाडो बाहिर त
त्यो ढोका खोल्दाखेरि नि तिमीले अलिक विचार पुऱ्याउनुपर्छ ल, त्यतातिर कहिलेकाहीँ डिलहरू हुन्छ हो, जिस्कायो भने कहिलेकाहीँ मैले देख्दिनँ। अनि ल अहिलेलाई चाहिँ पछि भेटौँ है त। अब हामी सिट बेल्ट लगाउँ, सिट बेल्ट लगाऊ तिमीले पहिला सुरु।
ल
कस्तो फिल भइरहेछ त नयाँ गाडीमा बस्न पाउँदाखेरि?
रमाइलो लागिरह, नयाँमा बस्न पाए जसलाई रमाइलो लागिहाल्छ।
जसलाई रमाइलो लागिहाल्छ नि होइन, कति एकदम आनन्द आएछ। कस्तो फिल हुँदो रहेछ नयाँ गाडीमा बस्न पाउँदाखेरि यस्तो दामीको डिस्प्लेहरू हेरेर? आहा, एकदम राम्रो छ।
सजिलो छ, कम्फर्टेबल छ। हाम्रो पहिला पनि कम्फर्टेबल थियो, तर पछि बेबीलाई नअट्ने।
बेबीलाई अलिक ठाउँ अब यहाँ कति ठाउँ छ हेर्नु न, पछाडि अर्को दुइटा सिट पनि छ, ढालेर राखेको छ मैले, पुरै बुट बनाएको छु है।
हाम्रो त्यसमा चाहिँ पछाडि सामान राख्ने स्पेस नै भएन, अनि बेबी सिट पनि साँघुरो हुने भयो। अनि
मलाई कस्तो ठग्यो यिनीहरूले, यहाँ मलाई फुल पेट्रोल हाल्छु भने जस्तो लागेको थियो हिजो। यहाँनिर देख्न सक्नुहुन्छ लगभग 55% जति हालेको छ, 197 माइल्स जति जान्छ अब चाहिँ। त्यही नै अब मेरो गाडी बेच्नु पर्ने हुन्छ है, अब केही छैन, अब विचार गर्दै गरौँ है त, पछि भेटौँला।
चर्चभित्र
अहिले चाहिँ हामी अर्को प्राइमार्कमा आइसकेको छौँ। अहिले चाहिँ हामी ग्लासगो फोर्टमा छौँ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै जे जे खोज्यो त्यति छ, पुरै मार्केटै मार्केट छ कि, अब ठुल्ठुलो आउटलेटहरू छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, बेबी गर्ल बेबी बोय भनेर यहाँ छिराउन एकचोटि।
ल उसलाई चाहिँ फेरि अब यहाँ बेबी बोय बेबी गर्ल के के चाहिन्छ ल हेरौँ ल। अब बेबी बोय हो कि गर्ल थाहा छैन उसलाई फेरि।
यहाँ चाहिँ राम्रो राम्रो रहेछ नि त लुगा त है। खोइ भोलि पर्सि यहीँ आउनुपर्छ, यहाँ त धेरै थरी रहेछ नि।
तिमीलाई नि यहाँ हुन्छ होला पख ल, अहिले सोध्छु ल।
मलाई नभए के गर्नुहुन्छ?
ए hi, do you have any maternity section?
A what section?
Maternity?
Sorry, maternity, there's like some stuff there, and then if it's like bedding you're looking for, upstairs there's like
Like the Right, okay, is it on that side? Is it in the corner?
Yeah, it's just What is it you're looking for specifically?
For the pregnant women?
Oh, like maternity clothes?
Yeah.
I don't know, there should be a section, I don't know where it is. I'd maybe ask them on the shop floor, they might have.
Right, okay, I will do. Thank you.
No worries.
सबै यहाँ चाहिँ म सोध्छु है, के छ यहाँनिर maternity section?
Run!
No, that was perfect,
That was good.
Excuse me, do you have any maternity sections here?
No, we don't do it
No?
No, it's online, unfortunately, sorry.
anymore.
Right. Do you have any idea where you can get the clothes for the pregnant lady?
I used to get clothes out of New Look, but I don't know if they still have a maternity section.
New Look?
Yeah, but I can't guarantee they've got them because it was a few years ago now.
Right, okay.
So you may be better asking just in one of the other shops and see.
Right, okay, we'll check. Right, okay, I'll do.
Even
TK Maxx?
Yeah, because they seem to have lots of different sections.
Right, okay, I will check.
Yeah, not a problem at all.
Thank you. Thanks a lot. Right.
Right, so that's good, that's done.
यहाँ छैन।
Price of that roller?
यस्तो एउटा किन्नुपर्छ भोलि पर्सि।
समरमा
बिच लिएर जानुपर्छ यस्तो लगाएर।
फेरि। ल ल ल, फाइनली गाइज हामी चाहिँ घर आइसकेका छौँ है। अनि यहाँ छ हाम्रो पुरानो गाडी, यो पनि साह्रै नयाँ जस्तो देखिन्छ, एकदमै राम्रो छ, केही पनि प्रब्लम छैन। इन्जिनदेखि लिएर सबै गाडी नयाँ गाडी यहाँ आइसकेको छ। गाडी चट्ट पार्किङमा बसिसकेको छ। मेरो बुढी चाहिँ यहाँ के भन्छ, यहाँ के छ, कस्तो लागेको छ?
मलाई कम्मर दुख्यो क्या, मलाई रमाइलो लागिरहेको।
ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ।
जाऊँ न, जाडो भइसक्यो।
गाडी यहाँनिर छ, ल देख्न सक्नुहुन्छ। अब सामान झिक्नु छ यार, यहाँनिर
सामान झिक्नु न, खोइ सामान झिक्यो? एउटै झोलामा हाल्नु पर्छ।
सामान झिकौँ।
अनि साँचो नि, साँचो मैले हजुरलाई दिएँ।
मसँग पनि छ साँचो।
म त यादव दाइ किन छिटो भन्ने,
तिमी लुगा चाहिँ समात त,
त्यसलाई एउटै झोलामा हाल्नु न।
समात नि पहिला सुरु, अनि हालौँला क्या। यहाँनिर लुगा झिकौँ, कति तातो भइरहेछ यार गाडी। ल समात न एकचोटि, म ढोका लाउँछु नि, तपाईँले लक गर्छु।
कति थोरै हातमा लुगा छ।
सो आहा, कस्तो मन डुडुङ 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 हुने। यहाँ छ साँचो हामीसँग, टिचिक्क लक गऱ्यो, भयो। सो यही नै हो, नम्बर प्लेट त अब किन देखाउनु, देखिसक्नु भयो होला होइन। सो त्यही नै हो, कस्तो लागेको छ आज?
आज राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
सो त्यही नै हो, यस्तै भयो होइन। आजको गाडीको भिडियो कस्तो आएको छ थाहा छैन। सो यही नै हो। सो एनी गाइज, भिडियो लास्टसम्म हेर्नुभएको पनि धेरै धेरै धन्यवाद। अनि यादव दाईलाई, भिनाजुहरूलाई धेरै धेरै धन्यवाद है। त्यही नै हो, यति भन्दै this is Miss Tafkin signing off today. Till then take care, drive safe, stay safe guys. See you next video. Bye bye.
Bye. गाह्रो भइसक्यो, जाम जाडो।